आज हामी भक्ति मार्गमा हामीले गर्दै आएको कर्मकाण्डको बेहदमा अर्थात् त्यसको यादगारको रूपमा हामी जान्ने प्रयास गर्नेछौँ। जस्तै भक्ति मार्गमा त्यो हवन कुण्ड बनाइन्छ, हवन कुण्डमा स्वाहा गरिन्छ हरेक कुराहरूलाई। त्यो स्वाहाको अर्थ के हो सबैभन्दा पहिला त हामी यो बुझौँ। स्वाहा भनेको कुनै स्थूल रूपमा चिज वस्तुलाई स्वाहा गर्नुको कुरो भने पक्कै पनि होइन। स्वाहा भनेको हामीभित्र भएको पाँच विकार काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई स्वाहा गर्नु। अब त्यो हवन कुण्ड भनेको के हो भन्दाखेरि हवन कुण्ड भनेको जब यो सृष्टिमा पापाचार, भ्रष्टाचार, अनाचार वृद्धि हुँदै जान्छ तब भगवान यो सृष्टिमा आउनुहुन्छ। जब भगवान यो सृष्टिमा आउनुहुन्छ त सबैभन्दा पहिला आत्माको पढाइ पढाउनुहुन्छ। जब हामी आत्माको पढाइ पढ्छौँ, आफूलाई चिनेर आफूभित्र भएको पाँच विकारलाई त्यो कुण्डमा सही स्वाहा अर्थात् भगवानको यादमा हामीभित्र भएको विकारलाई स्वाहा गर्नु नै त्यो यज्ञ कुण्ड हो। जस्तै अब त्यो स्वाहा गर्दाखेरि हामीले जौ तिलहरूलाई नै स्वाहा गर्छौँ, जौ तिल घिउहरूलाई नै स्वाहा गरेको देखाउँछ नि त भक्ति मार्गमा। त्यो जौलाई स्वाहा गर्नु, जौलाई नै एकदम पवित्रताको अन्न किन मानिन्छ भन्दाखेरि होइन, जौ भनेको चाहिँ देहरूपी शरीर हो। अब त्यसमा धेरै छिल्का हुन्छ नि त जौमा। छिल्का भनेको यो देहरूपी शरीरमा एउटा के हुन्छ, यो शरीरलाई चलाउनेवाला आत्मा हुन्छ। त्यो आत्मामा जन्म जन्मान्तरको धेरै छिल्काहरू हुन्छ, अर्थात् राम्रो नराम्रो कर्महरू रेकर्ड भइराखेको हुन्छ, अर्थात् लेपछेप लागेको हुन्छ। त्यो कर्म विकर्महरू लेपछेप जब लाग्छ नि त्यो परमात्माको यादबाट नै त्यो छिल्का निस्किन्छ। त्यही भएर त्यसको यादगारको रूपमा भक्ति मार्गमा जौलाई नै यज्ञ कुण्डमा स्वाहा गरिन्छ नि त। जब हामी भगवानको यादमा आफूभित्र भएको जन्म जन्मान्तरको आत्मामा लागेको लेपछेपलाई नै मेटाउन सक्छौँ, त्यहीकै यादगारको रूपमा जौलाई स्वाहा गर्नु। अब फेरि त्यहाँ तिल पनि स्वाहा गरिन्छ। तिल भनेको चाहिँ के हो भन्दाखेरि हामी मनुष्य रूपी आत्माहरूको अर्थात् मनुष्यहरूको एक आपसमा संस्कार मिलिराखेको हुँदैन, अर्थात् विचारधारा मिलेको हुँदैन। विचारधारा नमिल्दाखेरि कति धेरै समस्याहरू पैदा भइराखेको हुन्छ नि त। अब झैझगडा पनि सिर्जना पैदा हुन्छ नि त। अब त्यो आगोमा हाल्दाखेरि त्यो तिल चिरचिर भएर उड्छ नि त। हो, हामी पनि एक आपसमा चिरचिरो धेरै हुन्छौँ। त्यसैको यादगारको रूपमा चाहिँ भक्ति मार्गमा तिललाई स्वाहा गर्ने कार्य गरेको हो। यसको बेहदको अर्थ भनेको जौ भनेको हाम्रो शरीररूपी जौ, छिल्का भनेको आत्मामा लागेको पाप पुण्यको लेपछेप, अरू तिल भनेको चाहिँ हामी मनुष्यरूपी आत्माहरूको एक आपसमा विचारधारा नमिल्नु नै यसको असली अर्थात् बेहदको अर्थ हुन्छ।